हामी पीडित वर्गहरूको चाहिने सरकारले सुनवाई गर्दैन, यहाँ साहुकारहरूको मात्रै सुनवाई गर्छ। साहुकारले चाहिने अब हामी पीडितहरूको जग्गा खोज्ने कारोबार गरिरहेछ। अब 70,000 75,000 दिएर 15 कट्ठासम्म जग्गा बिना लोन बढे नबढिकन 15 कट्ठा जग्गा 75,000मा मात्रै त्यो चाहिँ खोसिदिन्छ, गएर राजीनामा गराइहाल्छ।
सरकारले छिटोभन्दा छिटो कानुन बनाउनु पर्यो अनि यो फर्जी तमसुक छ नि त्यो खारिज गर्नु पर्यो। अनि सरकारले अस्ति पनि असोज 1 गते यस्तै त्यो वार्ता आयोग गरेर अनि सम्झौता गरेर अनि आश्वासन गर्नुभएको थियो गृहमन्त्री बालकृष्ण खान हुने बेलामा, अनि समस्या त्यस्ताको त्यस्तै भयो। अनि त्यही भएर अहिले यो पालि अस्ति भर्खर यो 5 गते सरकारले वार्ता आयोग गठन गरेर अनि 5 बुँदे सम्झौता गरेर म छिटो उता कानुन बनाउनेतिर लाग्नु भएको थियो। अनि त्यसको पनि त्यस्तै हो समस्या।
मन्जुरनामाको कागज गरिदेऊ बहिनी, म लिलाम गर्छु भन्छ। म गर्दैन, मन्जुरनामाको कागज म गर्दैन। अनि त्यही भएर ऊ त्यो लिलाम गर्नु सक्दैन। केही पनि निर्णय दिए छैन। हामीहरूको आसमा आउँछु, आसले नि आस गरिदिन्छ। हामी त धेरै पीडित मान्छे हो, अरू अरूको घरमा भाडा लिएर बस्छु। हामीहरूको केही छैन, कमाउनु खाने मान्छे केही छैन हामीहरूको पास। अनि जहाँ जान्छु काम गर्न जान्छु, अनि त्यहाँ जान्छ पुलिस लिएर समात्न। अनि अब पुलिसको देख्दाखेरि त लुकाउनु पर्छ, अब लुकाएर काम गर्छु, के गर्नु।
यसमा सरकारले सुनवाई गर्नुपर्ने हो। नसुनवाई गरेको कारणले हामी दुगिरहेका छौँ र जहिलेसम्म यो सुनवाई हुँदैन तबसम्म हामी निरन्तर लागेको रहन्छौँ।